यहाँ हेर्नु न, खासमा उतापट्टि बसेर टक्क गुच्चा मोमोको त्यो लोगो राखेर अनि भन्न पायो भने यहाँ मान्छे आयो।
ओ यहाँ पनि छ त माथि। बिहान बेलुका जति बेला पनि टाइमै चाहिँदैन कि मोमोको लागि।
नमस्ते, म चाहिँ मनोज श्रेष्ठ।
नमस्ते, म रोम श्रेष्ठ। हामी चाहिँ गुच्चा मोमोको ओनर हो। यहाँ खोलेको चाहिँ लगभग 10-12 वर्ष भयो।
ल
सुरुवात चाहिँ त्यस्तै 30-32 वर्ष जति भयो। ड्याडी र अङ्कलहरूले मिलेर खोल्नु भएको। गुच्चा टोलमाबाट सुरु भएको हो हाम्रो मोमो, त्यही भएर मोमोको नाम चाहिँ गुच्चा मोमो भएको। त्यो बेला सानो स्टभ बालेर मन्दिरको साइडमा टक्क राखेर बिहान बेलुका बेलुका मात्रै सुरु हुन्थ्यो क्या हाम्रो। पहिला त त्यही त हो नि, खासै मान्छेहरूलाई थाहा मतलब त्यति ऊ थिएन मोमो भनेर। अहिले चाहिँ एकदमै मोमो भनेपछि फेमसै क्या, लाइक नेपाली दाल र भात जस्तै मोमो चाहिँ एकदमै इम्पोर्टेन्ट क्या। खाजा भन्ने बित्तिकै मोमो खान जाउँ भन्ने हुन्छ नि त मान्छेहरूलाई। त्यो हिसाबले मोमो चाहिँ एकदमै चलेको छ क्या। यहाँ मात्रै हाम्रो मात्रै नभएर काठमाडौँ नेपालभरि नै के मोमो भनेपछि जहाँ पनि बिक्ने, जुन पसलमा पनि प्याक हुने, जतिखेर पनि खाइदिन्छ कि। अब जुन जेनेरेसनले पनि, बच्चाहरूले पनि मोमो खाइदिन्छ, यङहरूले त झन् मोमो मनपर्ने नै भइहाल्यो, बुढापाकाहरूलाई पनि त्यत्तिकै मन परेको छ मोमो भनेपछि होइन। सबैलाई एकदम मनपर्छ कि buff momo, veg momo, chicken momo होइन, सबै मोमोको परिकार चाहिँ एकदमै फेमस। हाम्रो म्याक्सिमम् चाहिँ डेली बेसमा रिपिट हुन्छ कि कस्टमर चाहिँ एकचोटि खाइसकेपछि चाहिँ आइराख्नुहुन्छ, प्लस नयाँ पनि थपिनुहुन्छ। आइसकेपछि चाहिँ हाम्रो कस्टमरै बन्नुहुन्छ क्या, रेगुलर जस्तै हुन्छ। यता आएको बेला चाहिँ गुच्चा मोमो खान जाउँ न भन्ने चाहिँ म्याक्सिमम् चाहिँ त्यस्तो भेटेको छ। युनिकनेस भनेको गुच्चा मोमै भयो क्या, स्पेसल अचार हो।
किमाको मसला पनि हुन्छ,
अब मोमो कल्चर चाहिँ के भन्ने, अब एकदमै हुन्छ नि मोमो भनेपछि
अहिले एकदमै बढेको छ, जताततै मोमै मोमो छ। मोमोको नाम नि राख्नलाई मान्छेले अहिले सोच्नुपर्छ के। अब अप्सनै मान्छेको रेस्टुरेन्ट गयो नि, नर्मल ठाउँमा गयो नि, मेनुमा अब हुन्छ टन्नै हुन्छ, तर खाने लास्टमा आउने चाहिँ मोमोमै हो। मोमो चाउमिन मोमो नै अब मेन। पहिला अब यता हामीले खोल्दाखेरि यहाँ र यहाँ तल एउटा थियो, अहिले त घर पछि मोमो पसल भइसक्यो, सबैमा उत्तिकै मान्छे हुन्छ।
घरै बेसी मोमो छ, सबैमा प्याक
मेरो नाउँ सुधीर केसी हो। म चाहिँ यहाँ प्याफल 19वटा प्याफल टोलमा बस्छु। यो मेरो भाइको पसल चाहिँ नि विगत 10 वर्षदेखि चाहिँ नि गुच्चा मोमो भनेर चाहिँ नि पहिले चाहिँ नि ओटोमा राखेको थियो, सेकेन्ड फेसमा चाहिँ नि यो प्याफल टोलमा राखेको छ। यहीँको मोमो लिएर जान्छौँ हामी चाहिँ नि। यो पसल खोलेदेखि चाहिँ नि फाटोफुट्टो फाटोफुट्टो यसोको चाहिँ नि यसोको हेरेर चाहिँ नि दिनभर वेदर हेरेर चाहिँ नि खाने गर्छ। असाध्यै मनपर्छ मोमो। मोमो भनेपछि चाहिँ नि मनपर्छ। भेज, अझ भेज पनि छ यहाँ, भेज मोमो पनि छ, चिकन मोमो पनि छ, बफ मोमो पनि छ। आफूलाई कुन चाहिँ नि मनपर्ने हो त्यो लिएर खान्छु है कि। अनि घरमा पनि लिएर जान्छु। हाइजेनिक हुनुपर्छ, सफा हुनुपर्छ ल मसलाहरू सबै मिले हुनुपर्छ।
मोमो भन्दाखेरि चाहिँ म मोमो खानलाई यहाँसम्म आइपुगेँ, गुच्चा मोमो खानलाई। खास मेरो घर चाहिँ हाँडीगाउँ। अनि छोरो के खाने खाजा भन्दाखेरि मोमो खाने भनेर यसो घुमाउन लिएर आएँ। मोमो चाउमिन, मोमो चाउमिन भन्दा नि मोमो चाहिँ बेस्ट। जुनसुकै ठुलो सानो रेस्टुरेन्टमा जाउँ, खाजा के खाने सुरुमा जान्छ मेनुमा मोमो छ कि छैन भन्ने टाइपको। मोमो चाहिँ दाल भात जस्तै भनौँ न, अब खाजामा नेवा खाजामा हाम्रो चिउरा छोला बजी भने जस्तै अर्को नेक्स्ट लेभलको भनेको चाहिँ मोमो। मोमो बाहेक अरू त्यो दिमागमै नआउने भइसकेको छ। सानोमादेखि 10वटा मोमो, 2 वर्षदेखि चाहिँ उसले 10वटा मोमो खान थालेको अहिलेसम्म। अनि यहाँ चाहिँ रेगुलरली आइरहेको हुन्छु म यहाँ गुच्चा मोमो खानलाई चाहिँ। यहाँको चाहिँ मलाई अचार चाहिँ यो आगोमा पोलेको गोलभेडाको अचार है, यो टेस्ट यसलाई अलिक डिफ्रेन्ट छ। अनि यो लप्सीको झोल हो यो है, यसले गर्दा चाहिँ अलिकति मोमो मिठै छ। यो चाहिँ गुच्चा मोमो भन्दा टक्क हुन्छ नि, गुटगुट गुटगुट आउने, तातो तातो खाँदाखेरि अन the spot टपरीमा राख्यो, टक्क राख्यो, अनि सर खाँदाखेरि त्यो मोमोको टेस्ट तातो खाँदाखेरि अझ स्वादिलो आउँछ।
अब हामीले चाहिँ यसलाई माथि नै लगे पनि जे होस् अरूको नहेर्ने कि हाम्रै लोकल यसैलाई चाहिँ माथि प्रमोट गर्ने विचार छ।
प्लान
अब त्यो दसथरी बनाएर होइन कि जे होस् लोकललाई नै मोमो सिम्पल मोमोलाई नै माथि लगाउने प्रमोट गर्ने।
मोमो ओरिजिनल मोमोलाई नै एउटा पहिचान बनाउने हो क्या।